हुनुहुन्छ नि त।
हजुर
अनि त्यो भएको कारणले पनि अलिक तिज रमाइलो भएको हो कि यो वर्ष जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
प्रवासी नारीका साथमा जेबी ब्याङ्क नेपाल कमला, कोरियामा नेपालीहरूका लागि विश्वासिलो वित्तीय परामर्श सेवा।
नमस्कार, कार्यक्रम प्रवासी नारीको यो नयाँ श्रृङ्खलामा स्वागत छ। म गोविन्द बानिया। कार्यक्रम प्रवासी नारी दक्षिण कोरियामा रहनुभएका नेपाली महिला दिदीबहिनीहरूले दक्षिण कोरिया बसाइको क्रममा भोग्नुभएका विभिन्न भोगाई र अनुभवहरू सँगाल्नका लागि हामीले सञ्चालन गर्दै आइरहेका छौँ। यहाँहरूले देखिरहनु भएको छ आजको श्रृङ्खलामा केही अलग तरिकाले म प्रस्तुत भइरहेको छु। यसको अर्थ हो केही विशेष हुँदैछ आज। नियमित रूपमा हामीले एकजनासँग मात्रै कुराकानी गर्दै आइरहेका थियौँ, तर आजको श्रृङ्खलामा यति धेरै महिला दिदीबहिनीहरू हाम्रो सामुमा हुनुहुन्छ। नेपालमा हरितालिका तीजको माहौल चलिरहेको छ। विश्वभर छरिरहनुभएका नेपाली महिला दिदीबहिनीहरूले तीज मनाउँदै हुनुहुन्छ। सोही सन्दर्भमा दक्षिण कोरियाको आनसान सहरमा रहेको फल्चा रेस्टुरेन्टमा आज तीज मनाउन उपस्थित रहनुभएका महिला दिदीबहिनीहरूसँग कुराकानी गर्दैछौँ। आशा छ यहाँहरूलाई यो कार्यक्रम पक्कै पनि मनपर्नेछ। यो कार्यक्रम जेबी ब्याङ्क नेपाल कमलाद्वारा प्रायोजित कार्यक्रम हो। आजको कार्यक्रम अब सुरु गर्न चाहन्छौँ हामी। आज यहाँ उपस्थित रहनुभएका महिला दिदीबहिनीहरूसँग तीज विशेष कुराकानी गर्दै अन्तिमसम्म हेरेर साथ दिनुहोला, यो अपेक्षा गर्दै म कुराकानीको सुरुवात गर्न चाहन्छु। नमस्ते,
नमस्ते सबैजनालाई, ह्याप्पी तिज।
हजुरको नाम?
अनि मेरो नाम चाहिँ सुनामी चौलागाई, मेरो घर चाहिँ रुकुम नेपाल। म चाहिँ कोरिया आएको 4 वर्ष भयो। मलाई एकदमै रमाइलो लागिरहेको छ होइन, विदेश जस्तो ठाउँमा पनि यसरी तिजहरू मनाउन पाइएको छ। आफूलाई एकदमै भाग्यमानी ठान्दछु। विशेष गरेर यो आनसानमा चाहिँ धेरैजना नेपाली भएको कारणले गर्दाखेरि यहाँ चाहिँ धेरैचोटि यस्तो प्रोग्रामहरू भइरहेको हुन्छ अनि म पनि हरेकचोटि त्यसमा सामेल भइराखेको हुन्छु। मलाई एकदमै खुसी लागेको छ, एकदमै खुसी छु। सम्पूर्ण देश तथा विदेशमा छरेर रहनुभएका दिदीबहिनीहरूलाई पनि म जस्तै खुसी रहनु होला भन्न चाहन्छु र सम्पूर्णलाई एकमुष्टमा ह्याप्पी तिज भन्न चाहन्छु। हस् त, नमस्ते।
नमस्ते, हजुरको नाम?
मेरो नाम सृष्टि भण्डारी।
कति भयो कोरिया आउनुभएको? हजुर, 1.5 महिना भइसक्यो।
म 1.5 महिना। हजुर।
भनेपछि यहाँको त पहिलो तीज हो कोरियामा, कस्तो लाग्दैछ?
हजुर, रमाइलो लाग्दैछ, बल्ल आउँछु।
नेपालमा हुँदा नियमित रूपमा तीजहरू मनाउने गर्नुहुन्थ्यो,
हजुर।
नेपालको तीज मिस भइरहेछ होला होइन तपाईँलाई?
हजुर हजुर।
हस्, thank you. नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम ममता डुम्रे,
हजुरको नेपालमा घर चाहिँ?
घर चाहिँ स्याङ्जा वालिङ।
हजुर, कोरिया आउनुभएको कति भयो हजुर?
यहाँ आएको चाहिँ म आएको 9 महिना भयो।
हजुर
म आएर यहाँ पढ्दै पनि छु, प्लस काम पनि गर्दैछु, प्लस यता आफ्नो बिजनेस पनि गर्दैछु।
हजुर हजुर हजुर। अब
यहाँ आएर मलाई रमाइलो भइरहेको छ।
हजुर, अब तीजको
बिजनेस भनेको फेरि मेरो सानसानो मुलाको
अचारको बिजनेस गर्नुहुन्छ?
अचार पनि गर्दैछु, राम्रो छ, काम गर्नलाई गाह्रो छैन, कोरिया आएर गर्न पनि सकिन्छ।
हजुर हजुर। अब बिजनेसको कुरा गरिहाल्नुभयो, अचार चाहियो भने चाहिँ तपाईँलाई कसरी सम्पर्क गर्ने?
अचार चाहियो भने मलाई के फेसबुकमा गर्दा पनि हुन्छ।
हजुर, जस्तो तीजको माहौलमा छौँ हामी होइन, यहाँले नेपालमा हुँदा पनि तीज मनाउनुहुन्थ्यो होला, रमाइलो गर्नुहुन्थ्यो होला, अहिले कोरियामा विदेशको ठाउँमा भएर पनि तीजको यो माहौलमा आइरहनु भएको छ, कस्तो लाग्दैछ तपाईँलाई नेपालको तीज र यहाँको तीजको फरक?
के भन्छ हजुर? मलाई चाहिँ खासै फरक लागेको छैन, मलाई रमाइलै लागेको छ। तर यो त आन्सनमा चाहिँ सबै नेपाली धेरै भएर होला, मलाई त्यस्तो फिल चाहिँ लागेको छैन। मलाई के भन्छ परदेश आए जस्तो फिलै लाग्दैन। म आन्सनमा चाहिँ अब सबै नेपालीहरू धेरै देखेको भएर होला। धन्यवाद।
हजुर नमस्ते, हजुरको नाम?
बोल्न नै डराएँ है।
नमस्कार, मेरो नाम नबिना योन्जन, म उता नेपाल घर काभ्रे, यहाँ चाहिँ म आन्सनदेखि नै हो।
हजुर हजुर। अब तीजको माहौलमा हुनुहुन्छ यहाँ होइन, कति वर्ष भयो कोरिया आउनुभएको?
हजुर, म कोरिया आएको 3 साल जति भयो, तर यो फल्चा परिवारसँग चाहिँ हामी एभ्री इयर जस्तो नै यसै गरी वर्षमा एकचोटि तिज विशेष भनेर फल्चा परिवारसँग एकदमै रमाउने गर्छौँ।
हजुर हजुर
एक दिन विशेष हुन्छ, तर त्यस्तै गरी पोहोर त्योभन्दा अगाडि साल त्यसै यसपालि तिज विशेष फल्चामा एभ्री इयर एकदमै रमाइलो हुन्छ।
हजुर। जस्तो नेपालमा मनाइने तीज र कोरियामा मनाइने तीजमा तपाईँलाई फरक चाहिँ के लाग्यो?
अब डेफिनेटली फरक त धेरै हुन्छ नि, आफ्नै देशमा बसेर आफ्नै चाडपर्व मनाउनु र परदेशको ठाउँमा, तर पनि त्यही फरक नहोस् भनेर हामी नेपाली एकजुट भएर हामी सबैजना मिलेर विशेष बनाएर केही फरक मिस नहोस् भनेर त्यो मिसिङै हटाउनको लागि नै यसरी विशेष बनाएर फरक भन्दा पनि केही अलिकति मनमा कमी कमजोरी भए पनि यसरी सबैजना हामी नेपाली भेला भएर ठाउँ ठाउँमा आज आन्सानमा फल्चामा भए पनि धेरै ठाउँदेखि जुट्नु भएको छ नि, सबैजना जुटेर मिस नहोस् भनेर केही विशेष बनाउने प्लान गरेरै रमाइलो हुन्छ वर्षेनी।
हजुर हजुर, सम्झिँदाखेरि तपाईँले तिज भन्ने बित्तिकै नेपालको चाहिँ के सम्झिनुहुन्छ?
नेपालको त तिजभन्दा अब हामीहरू रमाइलो गर्नेलाई त जहाँ रमाइलो गरे पनि रमाइलै हुन्छ।
हजुर
अब विशेष गरी त फ्यामिली नै, अब जस्तो फ्यामिलीसँग मनाउनु, अहिले अब साथीभाइ यताउता यतै आएर साथीभाइ भएको, कोही नेपालदेखि कोही यहाँ आएर जुट्नु भएको साथीभाइ भएकोहरूसँग सबैजना, विशेष गरी नेपालमा चाहिँ त्यही फ्यामिली मिस हुन्छ नि।
हजुर, हस् हुन्छ, रमाइलो गर्नु होला। हस्, thank you. नमस्ते, हजुरको नाम?
मेरो नाम, नमस्ते, मेरो नाम ललिता घिमिरे।
हजुर,
म चाहिँ नेपाल विराटनगरदेखि हो। यहाँ चाहिँ आन्सान नजिकै छाङमाङबाट हो।
कोरिया आउनुभएको कति भयो?
म आएको 6 महिना जति भयो।
भनेपछि तपाईँको पनि पहिलो तिज हो कोरियामा, कस्तो लाग्दैछ?
पहिलो तिज हो। मलाई नेपालभन्दा चाहिँ एकदमै डिफ्रेन्ट लागिरहेको छ यहाँ।
हजुर
अब नेपालमा चाहिँ फ्यामिलीहरूसँगै बसिरहेको अनि रमाइलो भइरहेको थियो। अब यहाँ चाहिँ हिजोसम्म अर्कै थियो भने अहिले यहाँ बसुन्जेल चाहिँ एकदमै रमाइलो भइरहेको छ।
हजुर
मैले एक्सपेक्ट नै गरेको थिएन क्या, म यसरी यहाँ आउँछु अनि दिदीहरूसँग भेट हुन्छ, यति रमाइलो हुन्छ सोचेकै थिएन।
हजुर,
अहिले चाहिँ मलाई एकदमै खुसी लागेको छ। अब यहाँबाट घर गइसकेपछि चाहिँ के फिल हुन्छ थाहा छैन, तर अहिले चाहिँ यहाँ रमाइलो लागिरहेको छ। अनि अब यस्तै हो, सबैजनासँग भेटघाट भयो, खुसी लागेको छ।
हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ अनिशा गौतम।
हजुर
म अहिले हाल कोरिया यानसानमै बस्छु।
हजुर,
नेपाल चाहिँ धरानबाट हो। म
कति भयो तपाईँ कोरिया आउनुभएको?
2 महिना भर्खरै हो।
2 महिना भयो। भनेपछि तपाईँको पनि पहिलो तिज,
हजुर हजुर, पहिले नै हो, पहिले
कस्तो लाग्दैछ कोरियामा तिज?
रमाइलो लागिरहेछ। अब फर्स्ट टाइम अब आजै हो होइन, यसरी ग्यादरिङमा भेट भएको दिदीबहिनीहरूसँग।
हजुर हजुर,
ठिकै छ, रमाइलो छ।
अब जस्तो नेपालमा यहाँले त तिज मनाएर पछिल्लो तिज त नेपालमा मनाएर आउनुभयो नि त, त्यहाँको तिज र यहाँको तिजमा चाहिँ के अन्तर पाउनुभयो तपाईँले?
हजुर हजुर हजुर। अब त्यहाँ भनेको फ्यामिलीहरू हुन्छ, साथीभाइहरू होइन, जस आफ्नै फ्यामिलीहरूसँग मनाइन्छ।
हजुर
यहाँ भनेको चाहिँ अब के भन्नु, अब फर्स्ट टाइम नै हो मेरो चाहिँ होइन।
हजुर हजुर,
अब जस रमाइलो हुन्छ होला, रमाइलो भइरहेछ, ठिकै छ।
जस्तो कोरिया आइसकेपछि चाडबाडको बेलामा परिवार चाहिँ कतिको मिस हुँदो रहेछ?
एकदम धेरै नै, धेरै धेरै नै मिस हुन्छ।
नेपालमा भइदिएको भए हुन्थ्यो जस्तो चाडबाडको बेलामा लाग्छ?
हुन्छ हुन्छ, मिस भइहालिन्छ नि त, अभियसली भइहाल्छ नि।
नमस्ते, यहाँको नाम?
नमस्ते, मेरो नाम अप्सरा खड्का, मेरो घर चाहिँ झापा हो। अनि म चाहिँ कोरियामा 5 वर्षदेखि छु।
हजुर
म चाहिँ स्टुडेन्ट भिजामा आएको।
हजुर, 5 वर्षदेखि भनेपछि कोरियामा त तिज धेरै मनाइसक्नु भयो,
धेरै मनाएँ, तर यसरी चाहिँ पहिलोचोटि हो।
यसरी पहिलोचोटि हो।
हजुर, एकदम रमाइलो।
कस्तो लाग्दैछ? रमाइलो लाग्दैछ? नाच्नुहुन्छ?
अलिअलि।
अलिअलि नाच्नुहुन्छ, गीत पनि गाउनुहुन्छ?
गीत चाहिँ गाउँदिनँ।
चाडबाडको बेलामा चाहिँ अथवा भनौँ न अहिले तिज चलिरहेको छ, तिजको बेलामा परिवार चाहिँ कतिको सम्झना आउँछ?
एकदमै सम्झना आउँछ, एकदम मिस हुन्छ फ्यामिली चाहिँ।
हजुर
अब मेरो धेरै नै भयो, 4-5वटै तिज भयो विदाउट फ्यामिली मनाएको, त्यही भएर एकदम फ्यामिली मिस हुन्छ।
हजुर, नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम प्रशंसा भण्डारी।
हजुरको कोरिया आउनुभएको कति भयो?
म त भर्खर 7 दिन हुँदैछ।
7 दिन भयो, भर्खर आउनु भएको छ।
हजुर,
नेपालको माहौलमै हुनुहुन्छ अझै पनि तपाईँ त।
नेपालकैमा छु अहिले पनि, उतै मिस गरिरहेको छु धेरै।
कस्तो लाग्दैछ, कस्तो लाग्दैछ कोरिया तपाईँलाई?
अहिले त रमाइलो लागिरहेछ, भर्खर भर्खर त आउँदैछु।
हजुर, कोरियन खाना, त्यसपछि यहाँको
खाना चाहिँ एकदम नेपालकै मिस गरिरहेको छु। एकदम मिठो लागेको छैन यहाँको खाना।
आज त अब नेपाली खाना पाउनुहुन्छ होला नि त यहाँ।
खोइ हेरौँ।
अब नेपालमा हुँदाखेरि यहाँले त पछिल्लो वर्ष तिज नेपालमै मनाउनु भयो होइन, अहिले पनि नेपालमै भएको भए मनाउनु पाएको भए भन्ने लाग्दैन?
हजुर, लाग्न त लाग्छ, तर यस्तो फर्स्ट टाइम भएर होला यहाँ पनि मनाउन एकदम रमाइलो लागिरहेछ, किनभने सबैजना नयाँ साथीहरूसँग पनि भेट भइरहेछ।
हजुर हजुर,
अब नेपालमा त मनाइ नै रहेको हो सधैँभरि होइन, यसपालि चाहिँ यहाँ रमाइलो हुन्छ जस्तो लागिरहेछ।
भनेपछि नयाँ अनुभवका लागि एकदमै उत्साहित हुनुहुन्छ।
हजुर, नयाँ अनुभवको लागि चाहिँ एकदम उत्साहित छु।
हस् हुन्छ, रमाइलो गर्नु होला, thank you. हजुर नमस्ते। हजुर हजुर हजुर,
मेरो नाम लिना नेपाल। मेरो घर चाहिँ सुनसरी इटहरी।
कति भयो कोरिया आउनुभएको?
6 महिना भयो।
6 महिना भइसक्यो।
हजुर, नयाँ हो, पहिलो तिज हो हजुर, एकदमै।
यहाँ पनि नयाँ हुनुहुन्छ। यो तिज चाहिँ पहिलो तिज तपाईँको। यस्तो नेपालमा हुँदाखेरि यहाँले तिज मनाउनुहुन्थ्यो होला, कस्तो नेपालको तिज र यहाँको तिजमा कस्तो लाग्दैछ फरक?
हजुर, नेपालको तिज र यहाँको तिजमा अब नेपालमा भनेको पुरै परिवारहरूसँग मनाइन्थ्यो, यहाँ भने पनि यहाँ चाहिँ अब साथीहरूसँग होइन, र पनि अब परिवारसँग बसे जस्तै फिल भएको छ।
हजुर हजुर,
किनभने अब यहाँ सबै नेपाली नेपाली भेला भएर यसरी मनाउन पाउँदाखेरि रमाइलो लागेको छ।
यो 6 महिना कस्तो रह्यो समग्रमा कोरिया बसाइको?
6 महिना अब सुरु सुरुमा त अब काम गर्न नपाउने, कोठाको कोठै भयो।
हजुर,
त्यसपछि अब नेपालीहरू धेरै भएर सबैसँग अब उसँग लिङ्क भएपछि अहिले त ठिकै छ, राम्रै छ।
जस घुलमिल भइसक्नु भएको छ।
हजुर हजुर।
भाषा कस्तो हो?
कस्तो छ?
भाषा छैन अलिअलि, यसो त्यस्तो धेरै छैन, त्यही पनि अब केही मात्रामा बुझिन्छ, त्यस्तो बोल्न ओर्न चाहिँ हजुर आउँदैन।
हजुर हजुर। यति बेला हामीसँग अन्सुजी हुनुहुन्छ, कोरियामा धेरैजनाले चिन्नुहुन्छ पनि, उहाँसँग पनि कुराकानी गर्छौँ। हुन त उहाँसँग खास गरी यो कार्यक्रमको लागि हामी छुट्टै कुराकानी गर्ने पनि तयारी गरिरहेका छौँ र यहाँ आज तिज विशेष माहौलमा भेटिनु भएको छ। यहाँलाई स्वागत छ।
हजुर नमस्ते, म चाहिँ अंशु पाण्डे बुढाथोकी, घर झापा दमकबाट।
हजुर हजुर
म आएको चाहिँ 2.5 वर्ष भयो अहिले, E9 भिजामा आएको हुँ।
हजुर हजुर
म्यानुफ्याक्चरमा कार्यरत छु।
हजुर।
अब
छोटो समयमा नै कोरियाका धेरै नेपालीले चिन्नुहुन्छ तपाईँलाई।
चिन्नुहुन्छ, म नि अब थाहा छैन कतिले चिन्नुहुन्छ त, अलिअलि अब जे होस् भनौँ न चिन्नुहुन्छ होला।
हजुर हजुर। कोरियामा तिज भनेको तपाईँको दोस्रो तिज हुन्छ योसँग, तेस्रो हुन्छ।
होइन, तेस्रो तिज हो।
हजुर हजुर
अरू बेला एक एक ठाउँ मात्र गर्दै आएको थिएँ आफ्नै ठाउँमा।
हजुर।
अनि सुरुमा चाहिँ अब तिजको लागि साथीहरू अब भनौँ न थोरै मात्र, अब केटीहरू एकदम कम हुन्छन् नि त, यहाँ चाहिँ अलिक धेरै हुँदो रहेछ। आन्सरमा चाहिँ नेपाली एकदमै धेरै भएर मेरो एरियातिर चाहिँ एकदमै कम 4-5 जना मनाइरहेको, अहिले चाहिँ एकदमै धेरै हुलमुलमा मनाउँदाखेरि चाहिँ एकदमै धेरै खुसी छु। यो पालको तिज भनौँ न, आज भनौँ, अरू बेला चाहिँ थोरै थोरै मान्छेसँग मनाइरहेको थिएँ नि त, राम्रै लागिरहेको छ।
अब यहाँ त अघिल्लो हप्ता पनि तिजकै कार्यक्रममा हुनुहुन्थ्यो, लगातार तिज नेपालको जस्तै भइरहेछ यहाँलाई।
अब अर्को हप्ता पनि छ। यो पाल चाहिँ अलिक धेरै नै खोइ अब धेरै मान्छेहरूसँग चिनजान भएर पनि होला सजिलो भएको। अगाडि त्यति धेरै चिन्दिनँ थिएँ, मान्छे नै चिन्दिनँ थिएँ, अनि अहिले चाहिँ बोलाइराख्नु भएको छ, एकदम खुसी लागिरहेको छ।
हजुर हजुर
भर्खर भर्खर चिनजान हुनुभएको यहाँ भएको सबैजनाहरू पनि, अनि कोही कोही चाहिँ पहिलेदेखि हुनुहुन्छ, अनि त्यही भएर पनि साथी अब बिस्तारै बस्दै सुरुमा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ मान्छेहरू नचिनेर, बस्दै गएपछि चाहिँ साथीहरू बन्दै जाने, कुरा गर्दै जाने। अहिले E7मा पनि एकदमै धेरै साथीहरू आउनु भएकोले चाहिँ अलिकति महिला ग्रुप धेरै भएको कि जस्तो लाग्छ होइन।
हजुर।
पहिला चाहिँ अब अलिक कम हुनुहुन्थ्यो नि त, अनि छोरी मान्छे केटी मान्छे जस कोरियामा केटा मान्छे नै धेरै हुनुहुन्छ नि त, अहिले चाहिँ E7मा आएर एकदमै धेरै हुनुहुन्छ। अहिले यहाँ हेर्नु हो भने E9मा भन्दा सबै E7 नै हुनुहुन्छ नि त, अनि त्यो भएको कारणले पनि अलिक तिज रमाइलो भएको हो कि यो वर्ष जस्तो लाग्छ मलाई चाहिँ।
धेरैजना। हजुर हजुर हजुर। जस्तो यहाँले त तिनवटा तिज मनाउँदाखेरि कोरियामा होइन, नेपालको तिज र यहाँको तिजमा फरक, अनि जस्तो हुन्छ नि तिजको बेलामा घरको सम्झना आउने अथवा भनौँ।
फरक त एकदमै भइहाल्छ।
हजुर।
अब नेपालमा कस्तो हुन्छ भने अब तिजको दिनै व्रत बस्न पाउँछ, अनि माइत जाने भनेपछि त हामी छोरी मान्छेलाई अरू त के नै चाहियो होइन। अब दर खानको के भन्नु, दर खाने अगाडिदेखि नै अब रातभरि नखाइ, भोलिपल्ट व्रत बस्ने दिन केही खाइँदैन नि त, पानी पनि खाइँदैन। अनि अघिल्लो दिनै राति 12-1 बजे उठेर खाने, रमाइलो गर्ने, अनि तिजमा अब आमा बाबाहरूसँग भेट हुने, फ्यामिलीहरू त्यहाँ र यहाँ त तुलना गर्नै मिल्दैन नि होइन। अनि अब ले पनि ठिकै छ, टाढा भए पनि साथीभाइहरूसँग होइन यसरी मिलेर मनाउन पाइएको छ, चित्त बुझाउनु पर्यो।
कोरिया आएर व्रत बस्नुभयो कि बस्नु भएन नेपालमा हुँदा?
छैन बसेको, त्यही त नेपालमा हुँदाखेरि एक दुईचोटि, दुई तिनचोटि बसेँ होला, एक दुईचोटि नबसेको पनि छ।
हजुर
अनि अब यहाँ त अब ठिक्क ड्युटीको दिन पर्छ नि त, त्यही भएर त हामी अब तिज आउन अझै टाइम छ, अगाडिदेखि नै यसरी मनाइरहेको छ नि त, ठ्याक्कै तिजको दिनै त हामी भेट्न असम्भव छ।
हजुर
त्यो भएको कारणले चाहिँ अब व्रत बस्न अलिक गाह्रै छ, यहाँ कोरियामा बसेर ड्युटी जानुपर्छ।
हजुर हजुर। नमस्ते, यहाँको नाम?
मेरो नाम चाहिँ गौशिका तामाङ, म चाहिँ दमक झापाबाट।
हजुर। कति भयो कोरिया आउनुभएको?
म 2 वर्ष हुन लाग्यो।
2 वर्ष भइसक्यो। जस्तो कोरियामा दोस्रो तिज यहाँको फर्स्ट तिज हो।
फर्स्ट पहिला पनि थियो तर फर्स्ट टाइम मनाएको चाहिँ हो।
हजुर। कस्तो लाग्दैछ यहाँलाई?
रमाइलो एकदम।
रमाइलो लाग्दैछ?
मेरो साथी अन्सु, अनि अन्सुलाई भेट्नको लागि भए पनि आएको।
हजुर। ए, कोरियामा कुन ठाउँमा हुनुहुन्छ हजुर?
म सुवनको वासङ।
सुवनमा, वासङमा।
हजुर,
ए, कुन भिजामा तपाईँ सोध्नु?
म E9 हो,
E9मा। ए हजुर हजुर।
E9 हो अहिले चाहिँ सुवनमा।
अब नेपालको तिज कतिको मिस भइरहेछ तपाईँलाई?
नेपालमा खासै मनाउँदिनँ त थिएँ, हजुर, यहीँ मनाएको हो, साथीहरू भएर पनि आएको।
हजुर, मनाउनु भयो। हजुर। ए हुन्छ, रमाइलो गर्नु होला। हजुर। नमस्ते, हजुरको नाम?
मेरो नाम चाहिँ शीतल नापित हो।
हजुर
म चाहिँ कोरिया सुरुमा आउँदाखेरि चाहिँ E9बाट आएको, 5 वर्ष जति काम गरेँ E9मै।
हजुर
अनि अहिले भर्खर भर्खर चाहिँ डिपेन्डेन्टमा एफटिएटीबाट चेन्ज गरेर, अनि जे पहिला चाहिँ काम गर्दा टाइम मिल्दैन थियो, एक दिनमा त्यो पनि धेरै गाह्रो हुन्थ्यो, छुट्टीहरू पनि नहुने।
हजुर हजुर
अनि अहिले चाहिँ E7मा भएको भएर काम पनि खासै गरेको छैन। अनि सबैजनासँग भेटघाट पनि गर्न पाइने, रमाइलो पनि गर्न पाइने, त्यही भएर योपालि चाहिँ जुरेको। मेरो पनि फर्स्ट टाइमै हो यो तिज चाहिँ।
हजुर, त्यहीँ नजिकै हुनुहुन्छ होइन?
हजुर, यहीँ नजिकै हो, मेरो आन्सानै हो।
आज कस्तो लाग्दैछ यो माहौलमा?
एकदम रमाइलो लागेको छ। यस्तो धेरैजना चाहिँ फर्स्ट टाइमै हो भेटेको मैले। पहिला अब काम गर्दाखेरि एक दुईजना साथी हुन्थ्यो, नत्र भनेदेखि अरू विदेशी अब कम्बोडियाहरू भयो, थाइल्यान्डहरू हुन्थ्यो। नेपालीसँग भेटघाट गरेर यसरी रमाइलो गरेको चाहिँ अस्ति एक दिन माथि एनआरएनले गर्दा पनि रमाइलो भएको थियो त्यहाँ पनि। अनि यहाँ पनि अहिले एकदम धेरैजनासँग भेटेर यसरी मनाउन पाउँदा एकदम खुसी लागेको छ। हाम्रो सबिना भाउजू, मेरो भाउजू उहाँ चाहिँ एकदम उहाँलाई पनि thank you भन्न चाहन्छु, एकदम इन्भाइट गर्नुभयो त्यसको लागि।
हजुर हजुर हजुर।
रमाइलो गरेर मनाउँछौँ।
अब नेपालमा बिचमा जाँदाखेरि तिज मनाउनु भयो नेपालमा?
म आएदेखि गएकै छैन, छुट्टीमा गएन।
हजुर, छुट्टीमा।
अनि हजुर के भन्छ कम्युनिटी जाने बेला भएको थियो, अनि यतै यतै डिपेन्डेन्टमा उ गरेर यतै बसेँ।
हजुर, ए हजुर हजुर, हुन्छ, रमाइलो गर्नु होला आज।
हजुर हजुर हुन्छ, हजुर पनि रमाइलो गर्नु।
हस् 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 हुन्छ। हजुर नमस्ते, हाम्रो हजुरको नाम?
नमस्ते, मेरो नाम चाहिँ सबिना श्रेष्ठ।
हजुर
म चाहिँ आन्सनमा बस्छु।
हजुर
नेपाल घर चाहिँ मेरो पूर्व मोरङ पर्छ।
हजुर हजुर। अब यहाँहरूको जानकारीको लागि चाहिँ यो पल्सा रेस्टुरेन्टको साउनी भनेर भन्दा पनि भइहाल्यो होइन?
फेरि पनि नमस्ते होइन।
हजुर
त्यही त अब यो तिजको होइन, हामी महिलाहरूको चाहिँ एकदम ठुलो चाड नै मान्नुपर्छ हामी नेपालमा पनि होइन।
हजुर हजुर
कोरिया आएपछि चाहिँ मैले एक्सपिरियन्स गरेको चाहिँ म चाहिँ 4-5 वर्षको एक्सपिरियन्समा चाहिँ अब धेरै मिस भयो कि अब पहिला मनाउनु त मनायो तर यति धेरै हाम्रो माहौल थिएन नि त, अनि एकदम मिस भयो। अनि पछाडि चाहिँ अब रेस्टुरेन्ट हामीले रेस्टुरेन्ट खोलिसके पछाडि चाहिँ मै नै अर्गनाइज गरेर हाम्रो यहाँ हुनुभएको नेपाली चेलीबेटीहरू, हाम्रो दिदीबहिनीहरू भेटेर मनाउने गर्छौँ एभ्री इयर चाहिँ हामी चाहिँ अहिले चाहिँ यहाँ कोरियामा चाहिँ।
हजुर। यस्तो गत वर्षभन्दा अहिले धेरैजना आउनु भएको हो?
हजुर हजुर, गत वर्षभन्दा अहिले एकदम धेरै नै हुनुहुन्छ। मैले कति धेरै चिनेको छैन, साथीको थ्रोबाट चिनेर पनि मैले उहाँहरूलाई पनि अप्ठ्यारो नहोस्, गाह्रो नहोस् होइन, मिस नेपाल अभियसली मिस त हुन्छ, त्यही पनि मिस नहोस्, यसो माहौल बनाऊँ, साथीभाइ भेटौँ भनेर नै मैले पनि अब सबै त्यही सोचेर नै मैले पनि अर्गनाइज गरेर सबै साथीभाइलाई सकेसम्म समेट्न खोजेको छु।
जस्तो यहाँहरूले आयोजना गर्नुभएको छ आज होइन, कतिको गाह्रो हुन्छ यो आयोजना गर्नलाई, व्यवस्थापन गर्नलाई?
व्यवस्थापन गर्नलाई अब थोरै अलिअलि त्यस्तो गाह्रो त लाग्दैन। अब सुरुमा चाहिँ अलिक गाह्रै भएको थियो, पहिला अघिल्लो वर्ष चाहिँ मलाई गाह्रै भएको थियो कसरी के भन्ने, तर यो वर्ष चाहिँ थोरै एक्सपिरियन्स भइसकेको कारणले त्यति गाह्रो भएन। साथीभाइहरूलाई बोलाउने हो, उहाँहरूले पनि किन उहाँहरू पनि एकदम अब तिज भनेपछि रमाउनुहुन्छ नि त, महिलाको चाड भइसकेपछि, त्यही भएर उहाँहरूले पनि अप्ठ्यारो मानिदिनु हुन्न। सो मलाई सजिलै छ, त्यस्तो गाह्रो छैन।
हस्, हुन्छ, रमाइलो गर्नु होला।
हजुर ल, हजुर पनि रमाइलो, सबैजना रमाइलो गरिदिनु होला।
हस् हस्। हजुर नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम लक्ष्मी पाठक हो।
हजुर
म सुदूरपश्चिम बैतडीबाट हो।
हजुर
कोरिया आएको यहाँ 1 वर्ष भयो, यहाँ अन्सानमा बस्छु।
हजुर। अब तिज मनाउँदै हुनुहुन्छ यहाँ होइन?
हजुर, पहिलोपटक हो, एकदमै रमाइलो लाग्यो।
कोरियामा पहिलोपटक हो तपाईँ तिज, कस्तो लाग्दैछ? रमाइलो लाग्दैछ? नेपालको तिज पनि बिर्सने गरी रमाइलो लाग्दैछ कि?
होइन, अब नेपाल भनेको आफ्नै देश हो, आफ्नो परिवारसँग सबैभन्दा फरकै हुन्छ, तर पनि यहाँ पनि एकदमै रमाइलो छ।
हजुर हजुर। र यसै क्रममा हामीसँग डाक्टर कमला साउद हुनुहुन्छ। खास गरी यो प्रवासी नारी कार्यक्रम को प्रायोजन र उहाँले परिकल्पना पनि उहाँले गर्नुभएको छ। दक्षिण कोरियामा रहेका नेपाली महिला दिदीबहिनीहरूका आवाज सुन्न सकियोस्, हामी सबैले सुन्न पाऊँ भन्ने उद्देश्यले यो कार्यक्रम सुरुवात गरिएको थियो। यो कार्यक्रमको अहिले हामी 18औँ श्रृङ्खलामा छौँ, यो यात्रासम्म आइपुगेका छौँ। तिजको पनि कुराकानी गर्छौँ आज, खास गरी तिजकै माहौलमा भेट भइरहेछौँ, तर यो कार्यक्रमको बारेमा पनि कुराकानी गर्नेछौँ आज। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद र नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ नि है। आज अब तिजको प्रोग्राम दर्खाने दिन, खासमा नेपालमा तिज अझै लागिरहेको छैन होइन।
हजुर
तिज भनेको अझै 2 हप्ता अझै बाँकी छन्, अलिअलि 2 हप्ता लगभग लगभग बाँकी छ। तर पनि अब परदेशमा अरू दिन हप्ताको 5 दिन 6 दिनै काम गर्नुपर्ने हुन्छ, कहिले कहिले बिदा हुन्छ होइन। त्यो बिदाको मौका पारेर शनिबार आइतबार पारेर थोरै अगाडिबाट भए पनि यसरी तिजको दर्खाने भनेर प्रोग्रामहरू बनाइदिइराख्नु भएको छ। त्यो हुँदाखेरि विभिन्न ठाउँमा हुनुभएको दिदीबहिनीहरू भेटघाट हुनुहुन्छ होइन। खाना खाने त परै एउटा अलग्गै पक्ष हो, तर पनि भेटघाट हुन्छ, दुःख सुखको कुराहरू गर्नुहुन्छ। यही नेपालमा भइदिएको यस्तो यस्तो गरिन्थ्यो भन्ने आफ्नो कुराहरू राख्नुहुन्छ होइन। रमाइलो हुने हुँदाखेरि चाहिँ आजको त्यो तिज प्रोग्राम अर्गनाइजरलाई पनि धेरै धेरै धन्यवादका साथसाथै हजुरलाई पनि धन्यवाद। हाम्रो यो प्रोग्राम छ, अघि हामी 18 श्रृङ्खलामा पुगिसक्यो भन्नुभयो। यहाँसम्म आउँदाखेरि प्रत्येक श्रृङ्खलालाई सबैले एकदम माया साथ हेरिदिनु भएको छ होइन, आफ्नो कमेन्टहरू राखिदिनुहुन्छ, राम्रो राम्रो कमेन्टहरू राखिदिनु भएको छ। त्यसले गर्दा हामीलाई अरू एपिसोडहरू पनि बनाउनलाई एकदम हौसला मिल्ने र हामी त्यसबारे अझ निरन्तर काम गर्ने प्रतिबद्धताका साथ सबैजनालाई पनि धेरै धेरै धन्यवाद।
अब यहाँले चाहिँ लामो समयदेखि कोरियामा बसिरहनु भएको छ, तिज मनाइरहनु भएको छ। विगतका तिज अनि सहभागिताका कुरा पनि यहाँ कोरियामा रहनुभएका नेपाली महिला दिदीबहिनीहरूका तिजमा सहभागिताको कुरा यस वर्ष र विगतका वर्षहरूमा कतिको फरक पाउनुभयो?
म कोरिया आएको लगभग 10 वर्ष भयो होइन। 10 वर्षमा 10 11वटै 10वटै तिज भनौँ, मैले मार्चदेखि भनिसकेपछि यो 11औँ तिज हुन आउँछ। 11औँ तिजमा चाहिँ मैले 7 वर्ष 8 वर्षको तिज चाहिँ मनाइनँ भन्दा पनि हुन्छ, किनभने म खावन्डोमा नेपाली समाजहरू एकदम कम भएको, त्यसमा लेडिज झनै कम भएको ठाउँमा कलेजमा पनि एउटा सिङ्गल लेडिज थियो, अनि बाहिर चाहिँ एक दुईजना भाउजूहरू हुनुहुन्थ्यो। त्यस्तो हुँदाखेरि तिज डर भन्ने कुरै भएन। प्लस कलेज काम गर्दा गर्दा तिज आएको गएको पनि थाहा नहुने माहौलसम्म पनि थियो। त्यो हुँदाखेरि त्योभन्दा पछि चाहिँ जब म सुवन आएँ, सुवन आइसकेपछि फर्स्ट तिज चाहिँ म थकाली भान्सा घरमा हाम्रो ठुला भाउजू घर जानुभएको थियो। त्यतिखेर चाहिँ हे नेपालमा जस्तै यहाँ पनि तिज जस्तो रमाइलो हुँदो रहेछ भन्ने महसुस भएको थियो। त्यो वर्षदेखि लगभग 2021देखि अहिलेसम्म तिज रमाइलो भइरहेको छ। यसरी
कतिको फरक पाउनुभयो अघिल्लो वर्ष र यस वर्षमा चाहिँ?
सबैभन्दा सुरुको वर्षमा खासै धेरै मान्छेहरूलाई चिन्थेन, सुवन भर्खर भर्खरै आएको थिएँ होइन। त्यतिखेर धेरै मान्छेहरू जमघट हुन्थ्यो, साह्रै खुसी लागेको थियो, ए यस्तो पनि हुँदो रहेछ यहाँ पनि। अब 7-7 वर्षसम्म कोरिया बसेर एकचोटिको तिज पनि नथाहा पाएको नमनाएको मान्छे आउँदाखेरि चाहिँ साह्रै खुसी लागेको थियो। पहिलो अनुभूति एकदम राम्रो। र त्योभन्दा पछिको र यो वर्षको पनि अहिले अब योसँग दोस्रो तिज प्रोग्राम एटेन्ड हो होइन, मान्छेहरू भेट्दाखेरि खुसी लाग्ने। फरक चाहिँ जुनसुकैमा पनि दिदीबहिनी भेटघाट हुने, खाना खाने, रमाइलो दुःख सुखको कुरा गर्दाखेरि चाहिँ फरक अनुभूतिभन्दा पनि त्यो के भन्छ नयाँ नयाँ झन् खुसीको अनुभूति चाहिँ बढी हुने गर्छ।
जस्तो नेपालको तिज र कोरियाको तिजमा चाहिँ कतिको फरक पाउनुभयो अनि तिजको बेलामा घर परिवार कतिको सम्झना आउँछ?
तिज भनिसकेपछि म चाहिँ दाङमा जन्मेको मान्छे हो है। नेपालमा तिज भन्दाखेरि हाम्रोतिर चाहिँ साउन महिनादेखि नै तिज सुरु हुन्छ। लगभग साउन महिना लाग्यो भने चाहिँ पवित्र महिना भन्नेदेखि लिएर प्रत्येक साँझ, आजभोलि त हराइसक्यो होला, त्यो देखिँदैन होइन। पहिला चाहिँ हाम्रो उमेरको थियौँ, त्यतिखेरकोलाई थाहा हुनसक्छ। बेलुका भयो भने खानासाना खाइसकेपछि कसको घरमा भजन कीर्तन गर्ने हो, तिजको त्यो प्रोग्रामहरू गर्ने हो भन्ने कुरा चाहिँ नर्मली डिसिजन भएर प्रत्येक राति खाना खाइसकेपछि 7-8 बजी 2-3 घन्टा 2-3 घन्टा भजन कीर्तनबाट सुरु भएर बिचमा झ्याम्टे गीत, तिजको गीत भएर लास्टमा फेरि भजन कीर्तन भएर त्यो सकिन्थ्यो कि। साउन महिनादेखि सुरु भएर तिज सकिने बेलासम्म पञ्चमीको दिनसम्म पनि त्यसरी हुने गर्थ्यो। र अर्को चाहिँ तिजकै बेला भनिसकेपछि चाहिँ अहिले त गीतहरू लगाइन्छ होइन, गीतहरू लगाएर यसरी नाचगान हुन्छ, डान्स भन्ने गरिन्छ नर्मली। त्यस्तो हुन्छ भने नेपालतिरको चाहिँ हाम्रो चाहिँ यो बेलाको तिजमा मन्दिर जाने, मन्दिरको साइडमा सबै लेडिजहरू जम्मा हुने, अनि दाजुभाइ दिदीबहिनी अङ्कलहरूले चाहिँ दाजुभाइहरूले चाहिँ मादलहरू बजाउने, गीत गाउने होइन, तिजको गीतहरू दिदीबहिनीहरूले आमाहरूले तिजको गीत गाउने, अनि त्यसपछि नाच्ने गरिन्थ्यो, मुखले गाएर गीत गाएर नाच्ने गरिन्थ्यो। त्यो अहिले चाहिँ लगभग नेपालमा पनि लगभग लगभग हराइसकेको छ भन्ने सुन्नमा आउँछ होइन। अब आफैले गरेर एटेन्ड गरेको छैन, तर पनि कोरियामा झन् त्यो सम्भव हुने कुरै भएन छैन। र अर्को चाहिँ म सानो हुने बेलामा तिज हाम्रोतिर चाहिँ तिजको बेलामा अरू ठाउँमा दसैँमा पनि पिङ खेलिन्छ, हाम्रोतिर चाहिँ तिजको बेलामा पिङ खेलिन्छ। त्यो व्रत बसेको मान्छेले चाहिँ पिङ खेल्यो भने स्वर्ग गइन्छ, पाप पखालिन्छ भन्ने खालको धारणा थियो कि। त्यो हुँदाखेरि म त्यो पिङ खेल्न पाइन्छ भनेर 7 वर्षको उमेर हुँदादेखिको व्रत बसेको मान्छे हो म। हजुरआमाहरूले पानी खाउँ न केही हुन्न, फलफुल खाँदा केही हुन्न भन्दा हजुर खानुहोस् अनि मात्र म खान्छु भन्ने हिसाबले जिद्दी गरी गरी त्यो पिङ खेल्नको लागि पनि व्रत बसेर त्यो रूपमा गइन्थ्यो। अनि व्रत बसेको छैन पिङ खेल्न पाइँदैन, म त व्रत बसेको छु भनेर पिङ खेल्न पाइन्थ्यो कि। त्यस्तो हिसाबबाट मैले तिजको व्रत सुरु गरेको होइन। अनि नेपालको पहिला पहिलाको तिज चाहिँ साह्रै रमाइलो हुन्थ्यो। अहिले पनि अब विदेशमा भएर मान्छेहरू जमघट हुने हुँदाखेरि पनि रमाइलै छ भनौँ, तर त्यो जो पहिलाको मौलिकता छ नि त्यो चाहिँ हराउँदै गइरहेछ भने।
अब चाहिँ हामी हाम्रै कार्यक्रम कोरिया अपडेटको कार्यक्रम प्रवासी नारीको बारेमा कुराकानी गर्दैछौँ। यो कार्यक्रमको 18औँ श्रृङ्खलामा तिज विशेष श्रृङ्खला यति बेला सञ्चालन गरिरहेका छौँ र यही सन्दर्भमा यसै कार्यक्रमको परिकल्पना गर्नुहुने कमलाजी हामीसँग हुनुहुन्छ र यो कार्यक्रमको बारेमा पनि कुराकानी गरौँ भनेर यति बेला हामी तयारी भइरहेका छौँ। ओके, यो कार्यक्रमको परिकल्पना कसरी गरियो र अहिले कस्तो हुँदैछ, यो कार्यक्रमको बारेमा जानकारी गरौँ।
हजुर,
कार्यक्रम चाहिँ साह्रै रमाइलो भइरहेको छ होइन। रेगुलर 18 एपिसोडसम्म पुगिसक्यौँ हामी, सफलताका साथ अगाडि बढिरहेको छौँ। त्यो चाहिँ हजुरहरूको मायाले गर्दाखेरि, हजुरले जो साथ सपोर्ट दिनुभएको छ, भिडियोहरू हेरिदिनुहुन्छ, राम्रो राम्रो कमेन्ट गरिदिनुहुन्छ, त्यसको आधारमा त्यसको कारणले गर्दा पनि हामी निरन्तर अगाडि बढ्न सफल भइरहेको छौँ। र सँगसँगै यो कार्यक्रमको परिकल्पना चाहिँ म ट्रेनिङ सेन्टर जाँदाखेरि पनि 100, 200, 300 जनाको भिडमा पनि 4-5 जना मात्र लेडिज बहिनी दिदीबहिनी, कहिले त 100 जना 200 जनाको भिडमा एकजना पनि आउनुभएको छ। यसरी भिडियोहरू फोटोहरू अपलोड गर्दाखेरि चाहिँ जसले पनि नेपाली बहिनी दिदीबहिनी खै लेडिज खै भन्ने क्वेसनहरू गर्नुहुन्छ होइन। त्यो हुँदाखेरि हरेक कुरामा जाँदाखेरि जहाँ पनि अब लेडिज खै भन्ने खालको क्वेसन थोरै हुनुहुँदो रहेछ भन्ने क्वेसनहरू धेरै आउँदाखेरि हामी कोरियामा छन त छौँ नि थोरै भए पनि भन्ने खालको उहाँहरू पनि अगाडि आउनुपर्छ। कोरिया पनि लेडिजहरूले पनि राम्रो राम्रो कामहरू गरिराख्नु भएको छ, विभिन्न क्षेत्रतिर हुनुहुन्छ होइन। अब कोरिया आउने क्षेत्रहरू त धेरै छ नि त, आधारहरू धेरै छ, त्यसमा सबै क्षेत्रमा हुनुहुन्छ, राम्रै काम गरिराख्नु भएको छ, उहाँहरू पनि अगाडि आउनुपर्छ भन्ने हिसाबमा चाहिँ यो बनाऊँ न त यसो अलग्गै एउटा नारी प्रवासी नारी मात्रै भएर जोडिने खालको प्रोग्राम बनाऊँ भन्ने हिसाबले चाहिँ यसरी हाम्रो सरसँग सँगै सल्लाह गरेर होइन हामी अगाडि बढिरहेको छौँ र राम्रै भइरहेको छ।
हजुर हजुर। अब आजको लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ?
नाच्न नआउने मान्छे हो होइन, त्यही पनि दिदीबहिनीहरू देखिसकेपछि म्युजिक गीत बजिसकेपछि चाहिँ अलिअलि उफ्रिन भनौँ होइन आउने हुँदाखेरि प्लस अब अघि देखिसक्नुभयो भिडियोहरूमा होइन, धेरै दिदीबहिनीहरू आउनुभएको छ अनि उहाँहरूसँग भलाकुसारी गर्ने मौका पाउने हुँदाखेरि चाहिँ धेरै एक्साइटेड भनौँ।
हजुर हजुर। अब धेरैजना यहाँ नयाँ हुनुहुन्छ होला। मैले यति धेरैजना दिदीबहिनी मध्येबाट दुईजना मात्रै E9 भिजामा आउनुभएको र बाँकी चाहिँ E7 को डिपेन्डेन्टमा आउनुभएको भेटेँ। तपाईँलाई कस्तो लाग्दैछ पछिल्लो समय नेपाली महिला दिदीबहिनीहरूको सङ्ख्या बढेको बढै छ E7 भिजाको कारणले गर्दाखेरि?
साह्रै राम्रो हो नि। मैले अघि पनि ट्रेनिङ सेन्टरको विषयमा जोडेँ, दिदीबहिनीहरू साह्रै कम आउनुहुन्छ, कम हुनुहुन्छ कोरियामा भन्ने, त्यसमा स्टुडेन्ट फिल्डमा पनि कम हुनुहुन्छ होइन, हरेक क्षेत्रमा कम हुनुहुन्छ। र त्यसमा चाहिँ अहिले रिसेन्टली हेर्ने हो भने E7 को डिपेन्डेन्टमा आउने दिदीबहिनीहरू धेरै हुनुहुन्छ, त्यसले गर्दा कोरियामा पनि दिदीबहिनीको सङ्ख्या बढिरहेको छ। त्यो एकदम राम्रो कुरा हो होइन। दिदीबहिनीहरूलाई हरेक ठाउँमा समस्याहरू पऱ्यो भने पनि एकअर्काको साथ सपोर्ट मिल्ने, सँगसँगै कुनै कामहरू गर्न थाल्नुभयो भने पनि साथ सपोर्टहरू मिल्ने, त्यस्तो हुने हुँदाखेरि चाहिँ जति धेरै भयो जहाँ पनि प्लस भएकै राम्रो हो होइन, धेरै हुनु राम्रो, एकदम रमाइलो पनि छ। जहाँ गए पनि आज बहिनी नेपाली दिदीबहिनी धेरै भेटिने, बच्चा बच्चीहरूसँग देखिने, सुनसानै थियो नि भनौँ चाहिँ धेरै देख्न पाइने हुँदाखेरि चाहिँ साह्रै खुसी लाग्छ।
अब आज रमाइलो गर्नु होला, यहाँलाई तिजको शुभकामना पनि छ र हामी छुट्टिन्छौँ अब चाहिँ।
हस् हजुर, धन्यवाद।
हस् हस्।
फुल बुट्टा भरेको ओइ भरेको, डालीमा सुगर मैना छ, डालीमा सुगर मैना छ, डालीमा सुगर मैना छ, डालीमा सुगर मैना छ।
प्रवासी नारीका साथमा जेबी ब्याङ्क नेपाल कमला, कोरियामा नेपालीहरूका लागि विश्वासिलो वित्तीय परामर्श सेवा।